म्याम
हजुर अचार किन्दैछु हौ।
के गर्दैछौ?
आएँ
अँ दार्जिलिङ गएको थिएँ नि त। ऊ बिस्कुट खानु, क्रिम रोल खाने, क्रिम रोल खाने।
ल बिहान खानुपर्छ, अहिले खानु हुँदैन।
दार्जिलिङ बजार गएको थिएँ कि गाडी नपाएर हो।
अँ अन्त के भएको रहेछ?
आउँदा हौ अहिले पर्खेर आएँ नि अब।
ए जाँदा त पाएँ,
अँ दुनियाँ कोरियन भइरहेको रहेछ, हामी पो सुतिरहेको रहेछ नि म्याम।
के भएछ?
दुनियाँ कोरियन भइसकेको रहेछ नि अब, हामी पो सुतिरहेको रहेछ नि। बुझेन कुरा?
कोरोना लागेको के
कोरियन भइसकेको रहेछ दुनियाँ।
के भनेको थियो?
अलिक पछि बुझाउँछु ल।
त्यस्तो भन्छ भन्छ यसले।
हामी पो सुतिरहेको रहेछ नि यहाँ त।
मान्छे बाठो भएछ।
अँ बाठे भएछ मान्छेहरू, कलरहरू कपाल कलरहरू उसै दामी दामी होइन, निलो हरियो सबै होइन। हामी पो सुतिरहेको रहेछ नि लथालिङ्गै भएर यहाँ। क्रिमलाई आज यति खाऊँ ल म्याम, बिस्किट चाहिँ ऊ तपाईँलाई यहीँ छ। आगो कहाँ तल देखेको थिएँ मैले।
त्यस्तो
के को अचार पिसेको?
यहाँनिर लम्बेडा
मिठो हुन्छ है।
बिहान 12 बजी चाख्नु पनि पाएन त।
अब त बुहारीले भन्नु, बुहारीले भने पो यसरी खचाखुचुक पारिदिन्छ त।
भन्छ खाना लगाएको कि आज पर उयोहरू आएर हाम्रो प्रेम ज्वाइँ पाराङ हो आएर खाना लगाइदिएको कि अन्त छैन। भात मैले पकाएँ, कान्छाले एकछिन सघाइदियो, अन्त अचार त चाख्नु पनि पाएन।
दिनु म्याम।
ल हौ त्यहाँ राख्नु त्यो
कहाँ अचारसँग चोप्दै खाने?
भुँडी खाँदैन छ्या।
किन?
त्यो गुलियो पनि कहीँ अचारसँग चोप्छ के भन्छ हौ यसले पनि।
म त कहीँ टाढो गएँ नि म्याम, यहाँको चियाकै याद आउँछ हौ।
गोजीमा हाली लैजाऊ न रङ
ए अँ चियापत्ती है। अब मेरो सुटिङमा जाँदा लानु पऱ्यो है।
पकाएर खानु। भात पाक्यो, दाल 12 बजीको छ हो, अन्त अचार पिनेको यी लम्बेडा र अन्त कतिजना हाम्रो जेठमल पाराङ ज्वाइँ 3जना भयो, पुकार पनि थपिएको थियो 4जना भइगयो, उयो आनन्द पनि थपिएको थियो 5जना भइगयो, कान्छाले 6जना, मैले 7जना।
मासु खायो होला 12 बजी।
हाम्रो कान्छा त घुमिहिँड्नुभन्दा त आएर साङहरू गर्नु नि हौ।
बिहा एकपल्ट उसलाई बुहारी हेरिदिनु पर्छ ल म्याम।
अब हेरिदिनु पर्छ नि हौ भने चाहिँ
पातली मनपर्छ कि मोटी मनपर्छ बुहारी?
अब जस्तो सुकै होस् न त,
पातली परेको हेरिदिनु पर्छ म्याम त्यो।
कहाँ छ पातुली परेको चाहिँ?
ए अहिले केटीहरू कस्तो, मैले भने त ए दुनियाँ कोरियन भइसकेको छ म्याम त्यो।
ए त अहिलेको केटीहरू आउँदैन,
के अरे म्याम कस्तो राम्री राम्री कोरियन पातली पातली होइन, तुर्नु आँटेको कोलगेट कस्तो हुन्छ देखेको छ?
कमानको केटी।
कस्तो हुन्छ तुर्नु आँटेको कोलगेट?
तल कम्बर भाँचेको
अँ त्यस्तो केटी पो हेर्नुपर्छ त अहिले त।
ठिक।
त्यस्तो पातली मनपर्छ कि बुहारी मोटी मनपर्छ?
कमानमा काम गर्ने बुहारीहरू पो बिहा गर्नुपर्छ त।
कमानमा काम गर्ने। अनि पहिला उयो गराउनु नि अब बुहारी हेर्नु जाँदाखेरि झ्यार गोडाउनु आँगनको होइन, झ्यार गोड्नु जाँदैछ कि जान्दैन त्यहाँदेखि मात्रै सेलेक्ट गर्नु। जानेन भने त रटी भयो नि त।
अहिलेको बुहारीहरूले गोड्छ होला झ्यार, अहिलेको केटीहरूले गोड्छ होला झ्यार।
अहिले झ्यार गोड्ने त फोनमै बनाएको छ, फोनमा टक टक थिच्छ होइन, झ्यार आफै गोडिन्छ।
हो चिया बनाइ खान्छस्?
अँ तपाईँलाई म हालिदिन्छु ल फोनमा, झ्यारहरू आफै गोडिने हालिदिन्छु।
जा ल।
पत्यायो?
के
झ्यार आफै गोडिन्छ भन्दा फोनबाटै गोडिन्छ। पत्यायो?
हो नापेर त्यस्तो नभए कुरा नगर्नु। पहिला म साङ गर्छु कि खान्छु।
अँ
खा चिया, यो भात यता दे मलाई।
खै भात चाहिँ
आउँदैछ त।
यो घरमा चाहिँ पक्का बरेको खाँचो छ है म्याम।
ए हो कोनीको जाति छोरीको बिहा अरे भन्दै थियो हौ,
न म्याम, न म खानु नि यो दिनु।
7 तारिक अरे, ए 7 गते अरे। ए ल उयो 7 गते के को भन्छ, फागुनको 7 गते अरे बिहा त्यो केटीको।
के को राखिरह्यो भने त मलाई खानु मन लाग्छ नि फेरि।
खान त खा, बिहान खानु।
म खाएँ भयो, अब भयो। म खाँदिनँ, खानुहुन्थ्यो तपाईँलाई ल्याइदिएको त मैले।
अहिले अन्त उयो
ऊ बिस्कुट छ।
साङहरू गर्नुपर्छ। आमा बुढी छ अह भनेर।
मान्छे भएपछि हौ त्यस्तो क्रिम जस्तो हुनुपर्छ म्याम, बाहिर खोस्टा खोस्टा भए पनि भित्र क्रिम दामी हुनुपर्छ क्या। मान्छे भएपछि हौ त्यो क्रिम रोल जस्तो हुनुपर्छ होइन? बाहिर कस्तो अरे, बाहिर टाटे पाङ्ग्रे भए पनि भित्र चाहिँ मजाको क्रिम क्या, त्यस्तो हुनुपर्छ। बिहा दाल भात गरेको होला उयो है, खै हिजो र आज त भन्दै थियो, हिजो र आज भन्दै थियो।
होला।
दाल भात चाहिँ उयो बिहा गर्छ, जस्तै हामी तामाङले अरू जात बिहा गरिन्छ दाल भात गर्छ, राई लिम्बू सुब्बाहरू बिहा गरिन्छ दाल भात। के गर्छ दाल भातमा चाहिँ खासमा चाहिँ?
लामा पढाउनुपर्छ, जग्गे जग्गे बनाउनुपर्छ, बेहुला बेहुली चियार पार्नुपर्छ, अन्त बेहुलीको न्वारन गर्नुपर्छ,
ए
माइती समातेर हो न्वारन गर्नुपर्छ।
त्यहाँदेखि नामै अर्को राख्दिन, नाम त राख्दैन।
नाम पनि अर्कै राखिदिन्छ, माइती समातेर न्वारन गर्नुपर्छ।
जिप्रो कुनै के गर्थ्यो अरे पहिला त?
पहिला पहिला त सुनले जिब्रो पास्थ्यो।
ए सुनले जिप्रो तास खुनाउने गरी?
अब खुन आउँथ्यो रहेछ।
तपाईँ अन्य जातसँग बिहा गरेको भए तपाईँको तास दिन्थ्यो।
अहिले त तास्दैन रहेछ हौ। उहिले त्यसरी तास्थ्यो त सुनले, सुनको यस्तो हुन्छ तिखो हो, त्यसले यसरी।
अहिले तास्दैन। ए सागु आइपुग्दी?
यस यस। ओ के आएको नि हौ? खोइ एल्छी आयो
आयो होला, कहाँ गएको थियो?
घरमा, आयो घरमा।
आयो होला हौ, साङ चुनिको नि घन्टी बज्दै थियो। कहाँ गएको थियो?
बट्टा त तल छ त।
एल्सी पनि तलै थियो नि त है। चारधाम र दाल भातमा चाहिँ के फरक छ, के हो चारधाम?
त्यहाँबाट न्वारन गऱ्यो, केटीको न्वारन सौरान गऱ्यो ओऱ्यो कि, अन्त दाल पकाउनुपर्छ। दाल भात पकायो, अन्त बेहुला र बेहुलीले, बेहुलाले भात बाँड्छ, बेहुलीले दाल हाल्दै लान्छ।
भाइ
त्यसो
ए बेहुलाले चाहिँ भात बाँड्छ, बेहुलीले चाहिँ दालहरू बिहा गर्छ।
अँ दाल हाल्नु पर्यो, कालो दाल, कालो दाल पकाएर त्यो परिपञ्चै त्यहाँ बस्ने जतिलाई।
ए त्यो आयो त्यस्तो है। उहिले उहिलेको अब अहिले पनि अब गर्नै पर्यो है। दाल भात चाहिँ भयो बुझेँ, चारधाम भनेको चाहिँ अब तामाङै बिहा गऱ्यो भने पनि चारधाम त मार्छ है। चारधाम भनेको चाहिँ के हो?
तामाङले बिहा गर्यो भने चाहिँ चारधाम मार्नु, चारधाम बोल्नुपर्छ माइतीले।
ए के भनेको चारधाम बोल्नु भनेको फेरि?
हेलो
अब
ए मेरो उयो चेलीलाई ठिकसँगले राखिदेऊ कुनै के भन्दै कि के भनेको?
अब वाग्दत्ता दिन्छ नि हौ, त्यस्तो हौ
अँ
बट्टा छोडेर कहाँ गयो?
भन्दो रहेछ हौ।
ए उसको चेलीहरू चाहिँ अब एकदम हिफाजतले राखिदिनु पर्ने होला भन्ने खालको उयसहरू होइन माइतीहरूले।
सबै कुरो दिए, हड्डी चाहिँ देख्छौँ भन्दो रहेछ, रिबा भन्छ नि
बट्टा घरमा आएछ भनेर।
अँ
हौ, त्यो रिबा चाहिँ अन्त मर्दाखेरि माइतीले उयो गर्नु पर्दो रहेछ नि त।
ए त्यस्तो पो कथाहरू।
अन्त माइतीले त समाउँछ त, अन्त भिन्चेङ हौ, त्यही हो।
ए दिदी बहिनीहरू मऱ्यो भने माइतीले पक्रिन्छ
माइतीले समाउनु पर्छ, तर आचेल त पर्दैन रहेछ। मैले त अस्ति हेरेँ हाम्रो कान्छी आइको,
अहिले अब के हो अहिले है।
ए खाए
न त माइतीले समाउनु पर्छ।
त्यस्तै छ जिन्दगीमा।
के नखान्छ, भात खाएर सुत्नुपर्छ त।
होइन हौ, यहाँ बेडी छ नि, म बेडी लान्छु भनेको थिएँ नि त।
आएको छैन अरे,
खोइ आएको छैन अरे हौ।
साङ त गर्दै थियो टिलिङ टिलिङ।
उसको चाहिँ के हो म्याम, दाल भातमा उतार्नु पर्नेहरू हेर्दैछ कि ठिकै?
ए अँ
ए
दाल भातमा उतार्नु त पर्छ त, छेत्रीले पनि उतार्नु पर्यो, राईले पनि उतार्नु पर्यो, गुरुङले पनि उतार्नु पर्यो,
कतै है बिहा हाम्रो त ओ आगो।
माइती समाउनै पर्यो। अन्त
तिमीले अहिले मलाई के भन्यो, भिडियो बनाइदियो भन्यो नि त होइन, बिहा गरेर। बिहा चाहिँ गर, म तिम्रो 3 घन्टा होइन दिनभरि लाएर मेरै उसमा सबै खर्चमा तिम्रो वेडिङ भिडियो चाहिँ म बनाइदिन्छु त्यो दिनभरिको। अब तिमी खाएको, टिका लगाएको, आँसुसँग मण्डपमा बसेको, तर बिहा चाहिँ गर पहिला ल। यहाँ म्यामलाई पनि खाँचो छ, त्यो खाँचो सम्झेर चाहिँ बिहा कहिले नगर्नु हो, साँचो सम्झेर बिहा गर्नु क्या होइन म्याम, साँचो सम्झेर बिहा गर्नुपर्छ।
साँचो साँचोसम्म
ल आगु यो वर्ष तिमीले भिडियो बनाऊ, म सब उयो ए भिडियो बनाऊ अरे, यो वर्ष बिहा गर होइन, सब भिडियोको चिन्ता नलिऊ, म बनाइदिन्छु, सब क्यामेरा स्यामेरा सब मेरो बन्दोबस्त। लु यो वर्षको लागि आगुलाई एकदम अल the best.
ओके, All the best.
ल ल ल त म्याम, अब होइन अब यो हामी तपाईँ हामीहरू मिलेर भिडियो बनाएको पनि धेरै भइसक्यो।
लग न लग।
यो घरमा चाहिँ बुहारी हेर्नु चाहन्छु म पनि होइन, म यसो भिडियो बनाउँदै अझ चाहिँ आङी भन्दाखेरि चाहिँ क्या टक्क होइन हो आसिङ, ए आँसु हो, आँसु भन्दाखेरि चाहिँ टक्कै ए हाम्रो भाइ आइपुगेछ त, टक्क होस् न होइन म्याम, ठक्क चिया सिया बनाइदियोस् म्यामलाई हो।
आँसुले
यही वर्षभित्रमा हेर्नु पाउँ क्या म्याम। ल ल ल आगु, यही वर्षभित्र ल
ल।
ओके।
ओके होइन, ठिकै छ, जो जन मिल्छ होइन। ल लु म्याम, अब त्यस्तै छ जिन्दगानी है। बाई बाई भनिदिनु म्याम, एकपल्ट बाई भनिदिनु न।
बाई।
ए।